लामो समय तपाईँहरू बसिदिनु भयो र हामीले यो संविधान दिवसको अवसरमा नेपाली क्रिस्चियन समुदायको तर्फबाट, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हामीले सिङ्गो नेपाली क्रिस्चियन समुदाय र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो मौलिक हकलाई सबै नेपाली नागरिकहरूले समान ढङ्गसित राज्यले बाँच्न पाउनुपर्ने, आफ्नो एउटा चाहिँ धार्मिक आस्थाको अभ्यास अवलम्बन र संरक्षण गर्न पाउने यो संवैधानिक व्यवस्थाले व्यवहारिक रूपमा कार्यान्वयन होस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो सँगसँगै तपाईँहरूले अघि नै सुन्नुभयो, आज हामीले जबरजस्ती धर्म परिवर्तनको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल त्यसको पक्षमा छैन। जबरजस्ती धर्म परिवर्तन कसैले गर्न पाउँदैन, तर नागरिकले छान्न पाउने अधिकारलाई कसैले रोक्न पनि पाउँदैन, है, रोक्न पनि पाउँदैन। अर्को कुरो अघि नै मैले भने आर्थिक, सामाजिक, राजनीतिक भनेको के हो भन्दा, आर्थिक भनेको के हो भन्दा राज्यको ढुकुटीबाट विनियोजन हुने बजेट नेपालमा रहेका सबै धर्मावलम्बीलाई समान ढङ्गसित चाहिँ विनियोजन हुनुपर्छ र नेपाली क्रिस्चियन समुदायलाई पनि समान ढङ्गसित त्यो बजेट हामीले पनि पाउनुपर्छ। त्यसको लागि पनि आजको हाम्रो यो कार्यक्रमको चाहिँ उद्घोष हो। अर्को कुरो सबै धार्मिक समुदायको चाडपर्वहरू आफ्नो लागि उत्तिकै मर्यादित हुन्छन्। हाम्रो क्रिसमस चाहिँ 64 सालदेखि 72 साल, 73 साल हुँदै 74बाट 75 सालमा यो संविधान पाएपछि चाहिँ अधिकार झन् खोसियो। त्यो हाम्रो क्रिसमस चाहिँ फिर्ता हुनुपर्छ र यो संविधानले नागरिकको रक्षा गरेको हामीले अनुभूति गर्न पाउनुपर्छ। म अर्को कुरा भन्न चाहन्छु, नेपाल सरकारसँग भएको सहमति अक्षरश कार्यान्वयन हुनुपर्छ र यो संविधान दिवसको अवसरमा म नेपाल सरकारसँग यो ध्यानाकर्षण गर्न चाहन्छु म सरकारको। र अर्को कुरो हामीले तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने हामी अहिले भएका नेपाल सरकारको भएका स्कुलहरूमा बाइबल लगेर पढाउनु हुँदैन, त्यहाँ नपढाउनुहोस्। तर नेपालमा म नाम लिन चाहन्न, अरू धर्मावलम्बीको स्कुल विश्वविद्यालय छ, नेपाली क्रिस्चियन समुदायको बाइबल कलेज र क्रिस्चियन विश्वविद्यालय हामी स्थापना गर्न पाउनुपर्छ र हामी गर्छौँ। त्यसको लागि तपाईँहरू सबैले हामी र अर्को कुरो, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट विश्वभरै रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै स्वाभिमान र अधिकार सम्पन्नको निम्ति हामी निरन्तर हाम्रो आजको प्रार्थना र गोष्ठी सरकारका प्रतिनिधि, मानवाधिकार कर्मी, संविधानविदको ध्यानाकर्षण पनि गराउने, नेपाली क्रिस्चियनहरू के चाहँदा रहेछन् त भनेर सरकारको पनि ध्यानाकर्षण गरायौँ। यो प्रार्थना भनेको चाहिँ परमेश्वरको पनि ध्यानाकर्षण हो क्या, फेरि परमेश्वरको पनि ध्यानाकर्षण गरायौँ हामीले क्या। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई जति मण्डलीतर्फबाट आउनुभयो, म पत्रकार मित्रहरूलाई धन्यवाद, हाम्रो प्रमुख अतिथि अतिथिज्यूहरूलाई धन्यवाद, हाम्रो सम्पूर्ण पदाधिकारीलाई धन्यवाद, क्वायर टिमका सम्पूर्ण भाइ बहिनीलाई धन्यवाद, हाम्रो भोलिन्टियर व्यवस्थापन युवा विभाग सबैलाई धन्यवाद छ र ताली बजाएर परमेश्वरलाई धन्यवाद। हाम्रो आदर इज्जत हुने परमेश्वरलाई हामीले दिनुपर्छ है। त्यसै गरिकन प्रमुख अतिथि र अतिथिज्यूहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। र अब अन्तिममा तब हामी आफूले आफैलाई ताली बजाएर धन्यवाद दिउँ र यो संविधान 4औं वर्ष पुगेको उपलक्ष्यमा यो सबैको अधिकार सुनिश्चित होस्। आमेन। र म अनिल भाइलाई एउटा अन्तिम गीत गाउन अनुरोध गर्छु। हामी सबै उठ्नेछौँ, अन्तिम प्रार्थना गरेर हामी प्रमुख अतिथि अतिथिहरूलाई हामी विदाई गर्नेछौँ। र हाम्रा अतिथिहरूलाई आशिष दिनुहोस्। हाम्रा यतिका मानिसहरूलाई तपाईँले ल्याउनु भयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यो संविधान व्यवहारिक रूपमा कार्यान्वयन हुन सकोस् र प्रभु सबै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि प्रभु तपाईँले ओ प्रभु सहायता गर्नुहोस्। धन्यवाद पिता, हामी प्रार्थना गर्दछौँ यतिखेर विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको साथमा रहनुहोस्, तपाईँ हाम्रो साथमा रहनुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हे पिता, आज गाउने बजाउने सञ्चालन गर्ने यहाँ बोल्ने सबैलाई तपाईँको अनुग्रह तपाईँले राख्नुहोस्। हामी यहाँबाट छुट्दछौँ, बाटोमा तपाईँले सुरक्षा दिनुहोस्। प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस्। हामी प्रार्थना गर्दछौँ यतिखेर विश्वमै रहेका मण्डलीहरू, नेपाली भाषी हाम्रा दाजुभाइ दिदीबहिनीहरू र हामी यो कार्यक्रमभित्र भएका सम्पूर्णलाई प्रभु तपाईँको हातमा सुम्पदछौँ। तपाईँ परमेश्वरको सुरक्षा र अनुग्रह हामीमाथि राख्नुहोस्, येशू प्रभुको नाउँमा।